नमस्कार, शुभ प्रभात यहाँहरू सबैलाई। सधैँ झैँ आज पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान अन्तर्गत कामका लागि हामी सबैजना लाइनबद्ध भएर बसिसकेका छौँ। त्यसैले यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र यहाँहरू कसैलाई केही पनि भएको छैन भन्ने कुरामा म आशावादी पनि छु, किनभने हामी हिजो राति अबेरसम्म काम गरेका थियौँ। सबैजनाले चाहिँ आफ्नो ठाउँबाट आफ्नो सकेको तागत बलबुतो लाएर चाहिँ काम गर्नुभएको छ। यहाँहरू सबैप्रति म स्यालुट टक्राउन चाहन्छु र नमन व्यक्त गर्न चाहन्छु। विगत 1.5 महिनादेखि हामी निरन्तर यसरी नै काम गर्ने गरेका छौँ। कैयौँ रात काम गरेका छौँ, दिनमा काम गरेका छौँ। त्यसैले यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ र हामी धन्यवाद दिउँ। संसारभरिबाट जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपाली भाषी हुनुहुन्छ, स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगले यो परियोजना सञ्चालन भइरहेको छ। परियोजना भन्दा पनि यो महाअभियान सञ्चालन भइरहेको छ। त्यसैले हामी सबैजनाले धन्यवाद दिउँ ती सहयोगी महानुभावहरूलाई। एकपटक स्वदेशबाट विदेशबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरू, जसले रगत र पसिना बगाएर तपाईँहरू जस्तै विदेशी भूमिमा काम गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, पसिना बगाउनु भएको छ, तर आफ्नो कमाइको केही हिस्सा घरमा नपठाइकन, कति यो घरमा ऋण छ होला, परिवारमा पीडा छ होला, तर गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हामीले बनाउनु पर्छ, हामी बनाउने हो, हाम्रो देश नेपाल आफै बनाउन सकिन्छ भन्ने हिसाबमा तपाईँहरूलाई सहयोग पठाउनु भएको छ। ती सम्पूर्ण मन भएका, हृदय भएका सहयोगी महानुभावहरूको नाममा एकपटक जोरदार ताली पड्काइदिन अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र यो परियोजना कसरी अगाडि बढेको, यो अभियान कसरी अगाडि बढेको भन्ने कुरा मैले बारम्बार तपाईँहरूलाई भन्ने गरेको छु। जो विदेशमा हुनुहुन्छ, जो स्वदेशमा हुनुहुन्छ, आफ्नो देश बनाउनु पर्छ, रङ्गशाला बन्नुपर्छ, एउटा निजी क्षेत्रबाट कलाकारिताको क्षेत्रको प्रतिनिधित्व गर्दै स्वतन्त्र नागरिकको हिसाबमा धुर्मुस सुन्तली फाउन्डेसनले चालेको कदममा हामीले साथ दिनुपर्छ भन्ने हिसाबमा हामीलाई सहयोग गर्नुहुने महानुभावहरूको सहयोगको कारणले हामी निरन्तर काममा अगाडि बढिरहेका छौँ। हरेक कष्ट, हरेक दुःख, हरेक च्यालेन्ज र हरेक चुनौतीलाई पनि थाती राख्दै बनाउनु पर्छ भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। र यहाँहरूलाई सबैलाई मैले भन्ने गरेको छु, यहाँ काम गरिरहँदाखेरि तपाईँहरूलाई आत्मसन्तुष्टि मिल्नेछ, आनन्दको अनुभूति मिल्नेछ। हामी आज परिवारको एउटै सदस्य बनेका छौँ, दुःख सुख साटफेर गर्दै काम अगाडि बढाएका छौँ। तपाईँहरूसँगै म रमिरहेको छु, काम गरिरहेको छु, सँगै खाइरहेको छु, सँगै बिताइरहेको छु। हरेक पल, हरेक क्षण तपाईँहरूको लागि सोधी खोजी गर्दै कामलाई हामी अगाडि बढाइरहेका छौँ। र भगवान्लाई पनि हामी सम्झिन चाहन्छौँ कि आजका दिनसम्म कसैलाई कुनै प्रकारको चोटपटक, गाह्रो साह्रो, अप्ठ्यारो त्यस्तो केही पनि भएको छैन। राम्रो र पवित्र काम गर्दाखेरि भगवान्ले पनि हेर्ने रहेछन्, किनभने यो पुण्यको काम हो, यो पवित्र काम हो। मरेर लाने के छ र, जस्तो आयो त्यस्तै जाने हो। तपाईँ कल्पना गर्नुहोस् त, एक दिन त हामी सबै यो धरती छोडेर जानु छ, तर बाँचुन्जेल असल कर्म र राम्रो काम गरेको परिणाम केही दिनभित्रमा, केही महिनाभित्रमा, केही वर्षमा देखिँदाखेरि त्यसले सबभन्दा धेरै ठुलो आत्मसन्तुष्टि दिनेछ। तपाईँहरू यसअघि धेरै ठाउँमा धेरै व्यावसायिक परियोजनामा काम गरेर आउनुभएको एक्सपर्टिजहरू हुनुहुन्छ, तपाईँहरू विज्ञ हुनुहुन्छ, तर त्यहाँ काम गरिरहँदाखेरि तपाईँहरूलाई आत्मसम्मान भयो कि भएन भन्ने कुरा मूलभूत कुरा हो। यहाँ हामी कहाँमा काम गर्दाखेरि मलाई लाग्छ तपाईँहरू सबैजना खुसी हुनुहुन्छ। हामी पुरस्कार पनि दिने गरेका छौँ, पुरस्कृत पनि गर्ने गरेका छौँ, मोटिभेसन पनि दिन्छौँ, हामी ज्ञानगुणको कुरा पनि सिकाइरहेका छौँ। तपाईँ यहाँ काम गर्दा एउटा अनुशासनमा बस्नुहोस्, अनुशासनमा रहनुहोस् भनेका छौँ। मदिराको सेवन गर्ने केही साथीहरू पहिला यहाँ हुनुहुन्थ्यो, उहाँहरूले अहिले आफ्नो मदिरा पनि छोडेर एउटा राम्रो सन्देश दिनुभएको छ। यहाँ दुःख गरेको कमाइको पैसा तपाईँको घरमा चुलो बल्ने काम गरेको छ, छोराछोरीलाई पढाइरहनु भएको छ, छोराछोरीको उज्जवल भविष्य भइरहेको छ। आज यति धेरै साथीहरू यहाँ हामी काम गरिरहेका छौँ, दुई चार पैसा कमाएर तपाईँको घर चल्ने काम गरेको छ। तपाईँको भविष्य उज्जवल होस् भन्ने कामनाका साथ पनि हामीले यो परियोजना आँट गरेका हौँ। तपाईँ कल्पना गर्नुहोस्, यतिखेर विदेशी भूमिमा कैयौँ साथीहरू दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ। तपाईँहरू त्यो एउटा बाध्यता हो। बाध्यताको कारणले विदेशिनु परेको छ, राजनीतिक अस्थिरताको कारणले विदेशिनु परेको छ, देशको अवस्थाले विदेशिनु परेको छ। परिवारका सदस्यहरू छोडेर कसलाई पो विदेशी भूमिमा दुःख गर्ने रहर हुन्छ र चाडबाडमा पनि आफन्त आफ्नो परिवार चाहिँ मिस गरिरहँदा कति पीडामा हुनुहुन्छ होला हाम्रा दाजुभाइ दिदीबहिनीहरू। तर तपाईँहरू त आफ्नै देशमा हुनुहुन्छ, यही रोजगारी पाइरहनु भएको छ, दुःख सुख साटफेर गरिरहनु भएको छ। बेला बेलामा केही साथीहरू घर जाँदै आउँदै गरिरहनु भएको छ, आफ्नो परिवारलाई भेटिरहनु भएको छ, आफ्नो आफन्तलाई भेटिरहनु भएको छ। यही मातृभूमिमा, यही धरतीमा चाहिँ यसरी चाहिँ एउटा रोजगारीको वातावरण सिर्जना भइरहँदाखेरि तपाईँहरूले पनि के महसुस गर्नु पर्यो भने यो साँच्चीकै यो माटोका लागि, यो धरतीका लागि हामीले यो काम गर्ने मौका पायौँ, यो अवसर पायौँ भनेर तपाईँले एकचोटि भगवान्लाई सम्झिनुहोस्, एकचोटि आफूलाई सम्झिनुहोस्, आफ्नो परिवारलाई सम्झिनुहोस् र मेरो भविष्य यहाँ छ, मैले बनाउने हो यो देश र म रङ्गशाला बनाइरहँदाखेरि भोलिका दिनमा मेरो रगत र पसिनाले बनेको रङ्गशाला भन्दा साँच्चीकै तपाईँलाई गर्वको महसुस हुनेछ। हामी अरू तपाईँहरूलाई केही पनि सिकाउँदैनौँ, हामी यहाँ एउटा सकारात्मक कुरा मात्रै सिकाउँछौँ तपाईँलाई, तपाईँकै लागि हो। कसैले ठगिरहनु भएको छ भने तपाईँको जिन्दगी आफैले आफूलाई ठग्ने हो। उज्जवल भविष्य होस् भनेर हामीले कामना गरिरहँदा पनि तपाईँ नठगिनुहोस् भन्न पनि चाहन्छु। र हिजो जो जो साथीहरूले जहाँ जहाँ काम गर्नुभएको थियो र विशेष गरी हामीले पिसिसी ढलान 471 मिटरको ढलान गरिसकेका छौँ। जमिन मुनिको काम भएको कारणले गर्दाखेरि देखिने काम त्यस्तो धेरै भए जस्तो लाग्दैन, तर जुन काम हामीले गरेका छौँ त्यो काम यति छोटो समयमा सम्पन्न गर्नका लागि निकै धेरै गाह्रो र निकै धेरै कठिन थियो। हाम्रो सिस्टमले मात्रै त्यो काम यति छोटो समयमा सम्पन्न भएको हो। र डन्डीको काम अन्तर्गत आरसिसी ढलानको काम लगभग अब 3 दिनभित्रमा हामी सिद्धाउँछौँ, होइन? 3 दिनभित्रमा सिद्धिन्छ नि? हो, 3 दिनभित्रमा हामी चाहिँ त्यो आरसिसी ढलानको काम सिद्धाउँछौँ। र आजबाट हामी जुन सेरवाल लागेको छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। हिजो मैले एक चरण सबैले काम गरेको हेरेँ, हेरि नै रहेको हुन्छु। यहाँ म व्यस्त पनि हुन्छु, कोही सहयोगी महानुभावहरू आउनु भएको हुन्छ, उहाँसँग म उहाँहरूको स्वागत पनि जान्छु। यहाँ हिजो एउटा च्यारिटी म्याच पनि थियो, त्यो म्याचमा पनि म आफै उपस्थित भएको थिएँ। विभिन्न आमा समूह, टोल विकास संस्थाबाट चाहिँ यहाँ सहयोग गर्न आइरहनु भएको छ। त्यसैले गर्दा म तपाईँहरूको सबै काममा सबै सँगसँगै त आजभोलि अलिकति व्यस्त छु, तथापि म हिजो सबैतिर एकचोटि त म सबैतिर राउन्ड मार्छु, सबैतिर हेर्छु बुझ्छु। हाम्रो सुपरभाइजर, ओभरसियर, इन्जिनियर साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूबाट म सबै हामी बेलुका समीक्षा हुन्छ, समीक्षा बैठकबाट हामीले बुझेअनुसार र मैले हेरेअनुसार र जसले फर्माको काम गर्नुभएको छ उहाँहरूले एकदमै इमान्दारपूर्वक राम्रो काम गर्नुभएको छ। फर्मा र डन्डीको काम गर्ने साथीहरूका नाममा एकताल जोरदार ताली पड्काइदिउँ। र हिजो केही समय अलिकति होल्ड पनि हुन गयो, त्यो प्राविधिक कठिनाइको कारणले प्राविधिक त्रुटि हुन गयो हाम्रो तर्फबाट, मेसिन चाहिँ टाइममा नचलेको कारणले गर्दाखेरि हाम्रो टार्गेट अनुसारको हिजो काम हुन सकेन। र ढलानको काम गर्ने साथीहरू अलिकति आफ्नो स्पिडलाई बढाइदिनु होला। एकचोटि ढलानको काम गर्ने साथीहरूमा अलिकति जोसले अलिकति तागतले गर्नुपर्ने चिज भएको कारणले तपाईँहरूले खाने खानेकुरा, तपाईँहरूको दैनिकी र काम गरेर जानुभएको छ, बेलुका तपाईँहरू टाइममा सुत्ने गर्नु पर्यो। र यो ढलानको काम गर्ने साथीहरूको नाममा पनि एकचोटि जोरदार ताली पड्काइदिउँ। र यहाँ स्थानीय जो जो मिस्त्री साथीहरू हुनुहुन्छ उहाँहरूको काममा अहिलेसम्म मैले त्यस्तो धेरै खोट लाउने काम देखेको छुइनँ र उहाँहरूको नाममा पनि एकचोटि जोरदार ताली पड्काइदिउँ। र नयाँ आउनुभएका साथीहरूलाई पनि हामी सबैजनाले ताली पड्काएर स्वागत गरौँ। र विशेष गरी बाँके, बर्दिया, दाङ, सल्यान, रोल्पा देशका विभिन्न ठाउँबाट चाहिँ यहाँ काम गर्नका लागि, अभियन्ता बन्नका लागि रङ्गशाला बनाउनुपर्छ, बन्नुपर्छ भनेर आउनुभएका, त्यो मन भएका, त्यो इच्छा भएका र जसको परिवारले मेरो श्रीमान, मेरो दाई, मेरो भाइ त्यहाँ काम गर्दाखेरि एउटा देश बनाउने काम हुन्छ, देशका लागि केही गर्ने भनेर चाहिँ परिवारका सदस्यले खुसीका साथ बिदाई गरेर पठाउनु भएको छ। म तपाईँका परिवार, तपाईँलाई जन्म दिने बुवा आमा र तपाईँका चाहिँ आफन्त, तपाईँका छोराछोरी सबैलाई पनि म यहीँबाट सम्झन चाहन्छु कि तपाईँको बुवा आमा महान हुनुहुन्छ। त्यही महान बुवा आमाको कारणले आज हामी छौँ। संसारमा आमा बुवाभन्दा प्यारो कोही पनि हुँदैन। बुवा आमालाई सधैँभरि हामीले सम्झिनुपर्छ। बुवा आमाको आशीर्वाद बेगर हामीले केही पनि गर्न सक्दैनौँ। त्यसैले हामी जो जो ठाउँबाट आफ्नो बुवा आमा आफ्नो परिवार छोडेर यहाँ छौँ, हामी कोही पनि यहाँको छैनौँ। हामी अन्तैबाट आएका छौँ, तर केही गर्न भनेर आएका छौँ। हाम्रा साथीहरू यहाँ अहिले सङ्ख्यात्मक हिसाबमा हामी यतिजना उपस्थित छौँ र हाम्रा कर्मचारी साथीहरू जो दैनिक रूपमा खटिनु भएको छ, तपाईँ सबैप्रति म नमन व्यक्त गर्न चाहन्छु र म माफी पनि चाहन्छु। बिहान बिहानै धुर्मुसले यसरी दुःख दिइरहेको छ भन्ने हिसाबमा नसोचिदिनु होला। धुर्मुसले जे गरिरहेको छ देशका लागि गरिरहेको छ। आफू रित्तिएर आफू सिद्धिएर भए पनि देश बनाउनु पर्छ, समाज एकीकरण गर्नुपर्छ, समाज रूपान्तरण गर्नुपर्छ भनेर लागिरहेको टेलिभिजनको पर्दामा हेरेको धुर्मुस, उसको कलाकारितालाई माया गरेको धुर्मुस आज सामाजिक काम अन्तर्गत हामीसँगै छ। हामी मजदुर साथीको पीडा बुझिरहेको छ, श्रमिक साथीहरूको पीडा बुझेर काम गरिरहेको छ भन्ने हिसाबमा मलाई तपाईँहरूले मनमनै गाली पनि गर्न सक्नुहुनेछ, मनमनै सम्मान पनि गर्नु सक्नुहुनेछ। अझ म त भन्छु, मलाई तपाईँहरूले गाली नै गर्नुहोस्, म अझै सुध्रिनै जानेछु। म जति तपाईँहरूले चाहिँ मलाई जुन प्रकारको ऊर्जा दिनुहुन्छ, म त्यही प्रकारको ऊर्जा अनुसार अगाडि बढ्नेछु र भोलिका दिनमा एक दिन प्रमाणित हुनेछ, साँच्चीकै धुर्मुस त हाम्रै लागि जन्मेको रहेछ, हामी श्रमिककै पीडा बुझ्नका लागि जन्मेको रहेछ र हामी नेपालीकै भावनालाई बुझ्न जन्मेको रहेछ भन्ने हिसाबमा तपाईँहरूलाई पनि एक दिन गर्वको महसुस हुनेछ। म प्रमाणित गराउनका लागि हिँडेको छु र म अरू केही पनि सोच्दिनँ, मलाई अरू केही पनि म सोच्दिनँ। एउटै चिज बनाउने हो, बनाउने हो, बनाउने हो। निदाएको बेलामा मात्रै म रङ्गशाला बिर्सिन्छु होला, अरू बेला म रङ्गशालामै हुन्छु, अरू बेला म तपाईँहरूसँगै हुन्छु, तपाईँहरूका पीडामै हुन्छु। त्यसैले कसैलाई केही लागेको छ भने कृपया हामीलाई जानकारी गराउनु होला। हामी हरेक दिन समीक्षा गर्दै, ब्रिफिङ गर्दै तपाईँहरूलाई काममा अगाडि बढाइरहेका छौँ। सबैजनालाई ठिक छ मेरो कुरा? ठिक छ? हामी सबैजना बनाएर मात्रै जाने हो नि, होइन? हो? सबैले एकसाथ भनौँ, बनाएर मात्रै जाने हो नि? हो। यसरी तपाईँहरूको तागत, तपाईँहरूले दिएको चाहिँ हौसलाको कारणले हामी निरन्तर अगाडि बढिरहेका छौँ र सधैँ झैँ अब हामी एकछिन जिउ तताउनेछौँ। सबैजना सिधा लाइनमा बस्नुहोला। हामी किन जिउ तताउँछौँ भन्दाखेरि डाइरेक्ट काममा जाँदाखेरि हाम्रा हातखुट्टाका जोर्नीहरू तलमाथि हुन सक्छ। त्यसैले एकचोटि सबैजनाले यसरी चाहिँ हातलाई यसो गर्नुहोस्, सबैजना तनक्क तन्काउनुहोस्, सिधा गर्नुहोस्। फेरि यो अलिकति एक्सर्साइज भन्ने चिज तलमाथि पऱ्यो भनेदेखि चाहिँ गडबड पनि हुन सक्छ, होस पुऱ्याएर चाहिँ गर्नुहोला। जाडो छ, चिसो बढेको छ, तराईमा शीतलहर चलिरहेको छ, धेरैतिर जाडो बढेको छ र आफ्नो घरमा पनि भन्नुहोला, न्यानो भएर बस्नुहोस् भन्नुहोला। म यहाँबाट कमाएर पैसा पठाइदिन्छु, ज्याकेट ला, स्वेटर ला, छोरा बुढी होइन भन्नुहोला। केही समयपछि तपाईँहरूले आफ्नो यहाँ काम गरेको दुःखको पसिनाको कमाइ पाउनु नै हुनेछ। सिधा गर्नुहोस्, यसरी हात सिधा गर्नुहोस्, एकछिन यस्तै गरिरहनुहोस् सिधा। यहाँ अलिकति यहाँ बिचमा अलिक सिधा छैन, यो हाम्रो दैनिकी हो, अहिले मात्रै गरेको होइन। फेरि सिधा आउनुहोस्, म यहाँबाट देखाउँछु। यताको साथीहरू पनि सिधा आउनुहोस्, सिधा, फेरि यस्तरी बिस्तारै यता जानुहोस्, फेरि सिधा आउनुहोस्, यता जानुहोस्। 10 चोटि गरौँ। कतिको ढाड कडाङ कुडुङ पनि गऱ्यो होला, पड्किनु पर्यो, नपड्किकन चाहिँ गाह्रो हुन्छ। एकैचोटि गएर सिमेन्ट बोक्दाखेरि, बालुवा गिटी रोडाको काम गर्दाखेरि, डन्डीको काम गर्दाखेरि, फर्माको काम गर्दाखेरि अलिकति तपाईँहरूमा चाहिँ तातेन, जिउ तातेन, तपाईँहरूको जोर्नीहरू खुलेनन् भनेदेखि भोलिका दिनमा यसले अप्ठ्यारो परिस्थिति सिर्जना गर्छ। हुन त हामी यहाँ प्राथमिक उपचार कक्ष पनि छ, यहाँ हामी औषधि उपचार पनि गर्छौँ। कसैलाई गाह्रो साह्रो हुँदाखेरि हामी आफै हस्पिटल पनि लिएर गइरहेका छौँ। अब सबैजनाले सिधा हात गर्नुहोस् र बुढी औँलो माथि ल्याउनुहोस्, यस्तो गर्नुहोस्, यहाँनिर यस्तो गर्नुहोस्। अब यो घुमाउनुहोस्, यो रगड्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। उल्टो गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। अब एकचोटि हात सिधा गर्नुहोस्, अब तल जानुहोस्, बिस्तारै जानुहोस्। केही साथीहरूको हिजो हेलमेटको त्यो फिता अलिकति बाँध्नु होला। 2 3 4 5 6 7 8 9 10 भयो। अब लाइनमा सिधा, गोडाफट सतर्क, गोडाफट सतर्क। सधैँ चाहिँ अब हामी राष्ट्रिय गानका लागि तयारी अवस्थामा रहौँ। राष्ट्रिय गान हामी किन गाउँछौँ? यो एउटा राष्ट्रिय गौरवको परियोजना, आफ्नो आमालाई, आफ्नो मा धरतीलाई, नेपाल आमालाई सम्झेनौँ, राष्ट्रिय गान गाएनौँ भने आफ्नो देशलाई हामीले बिर्सेका हुन्छौँ, गुमाएको जस्तो हुन्छौँ। त्यसैले राष्ट्रिय गान हामी अनिवार्य रूपमा गाउने गरेका छौँ, हाम्रो दैनिकी हो। र राष्ट्रिय गान बजाइदिनका लागि म अनुरोध गर्न चाहन्छु साथीहरूलाई, कृपया राष्ट्रिय गान बजाइदिनु होला। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। ल, अब सबैजना हामी काममा जानेछौँ। यो पछाडिपट्टि जहाँ चाहिँ क्यान्टिन बनिरहेको छ त्यसको टोयलेटको काम र त्यो वरिपरिको काम चाहिँ म किशोरलाई अनुरोध गर्न चाहन्छु, त्यो छिटो सक्नुपर्ने छ, किनभने यहाँ धेरै आगन्तुक महानुभावहरू, अवलोकनकर्ताहरू र च्यारिटी म्याचमा आउनुभएका महानुभावहरूका लागि खानाका लागि खाजाको व्यवस्था गर्नका लागि हामीलाई कठिन भइरहेको हुनाले त्यो छिटो सक्नुपर्ने छ। र ढलानको कामलाई आज हामी सम्भवतः तिनवटा चारवटै मिक्सर चलाउनेछौँ, सेरवालको पनि ढलान सुरु गर्नेछौँ। र बाँकी साथीहरू हिजो जहाँ जहाँ काम गर्नुभएको थियो त्यहीँ त्यहीँ काम गर्नुहोला। माटोको काम गर्ने साथीहरूले इमान्दारितापूर्वक यो पिचलाई पठाएको माटो चाहिँ तनहुँको जामुनी भन्ने ठाउँबाट हर्कबहादुर गुरुङले चाहिँ हामीलाई पिचलाई चाहिने माटो चाहिँ निःशुल्क पठाइरहनु भएको छ। हामीले यहाँबाट चाहिँ टिप्पर पठाएका छौँ, उहाँले निःशुल्क पठाउनु भएको छ र एकचोटि हर्कबहादुर गुरुङको नाममा जोरदार ताली पड्काइदिनु होला। र एकपटक पुनः संसारभरि जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, दुःख गर्नुभएको छ तर रङ्गशाला बनाउनु पर्छ भनेर तपाईहरूका लागि यो परियोजनाका लागि सहयोग पठाउनु हुने सम्पूर्ण सहयोगी महानुभावहरूको नाममा पुनः एकपटक काममा जानुभन्दा पहिला ताली पड्काइदिनु होला। र मनमनै धन्यवाद दिनुहोला उहाँहरूलाई। उहाँहरू महान हुनुहुन्छ, उहाँ महान व्यक्तित्वहरूको कारणले हामी यहाँ छौँ। हामीलाई जुटाइदिने काम गर्नुभएको छ, हामीलाई जोडाइदिने काम गर्नुभएको छ, हामी जस्तै श्रम गरिरहनु भएको छ, तर त्यो श्रम गर्न जानु बाध्यता हो, विदेशी भूमिमा दुःख गर्नु बाध्यता हो। एक दिन यही देशमा यही धरतीमा हामी सँगसँगै ती दाजुभाइ दिदीबहिनी पनि काम गर्नेछौँ भन्ने हिसाबमा र चाँडोभन्दा चाँडो विदेशी भूमिमा दुःख गर्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई स्वदेशमै रोजगारीको वातावरण सिर्जना होस् भन्ने नाममा मनमनै तपाईहरूले कामना गर्नुहोला। र यसरी नै हामीले सङ्कल्प गऱ्यौँ, हामी सबल बन्यौँ र हामी आत्मनिर्भर गऱ्यौँ भने त्यो दिन पनि आउन धेर समय छैन। र हामी कामना गरौँ, हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ छरिएका छौँ, हाम्रै नेपालमा हाम्रै मातृभूमिमा हाँसी खुसी जिउने आधार बनोस्, यही पनि म भन्न चाहन्छु। र जाडोको समय छ र मलाई फेसबुक मार्फत हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु कि हामी कुनै पनि समय बर्बाद नगरिकन चाहिँ रङ्गशाला निर्माण अभियानमा अगाडि बढेका छौँ, इमान्दारितापूर्वक अगाडि बढेका छौँ। हाम्रो मर्म र हाम्रो भावनालाई बुझिदिनुहोस्। यो अवधारणा जनस्तरबाट निर्माण गर्ने अवधारणा हो। यही आग्रह अनुरोध गर्दै सबैलाई धन्यवाद दिँदै अब हामी काममा जानेछौँ। टोली गोडाफट सतर्क, गोडाफट सतर्क। यताको लाइनबाट जानुहोला, यताको साथीहरू यताको लाइनमा र उताको साथी पहिला चाहिँ यतै यो लाइनबाट यो लाइन जान्छ, अर्को लाइन जान्छ, क्रमैसँग यसरी गइसकेपछि अनि आफ्नो ठाउँबाट विभाजित हुनुहोला। चन्द्र सर जसले तपाईँहरूको नेतृत्व गरिरहनु भएको छ, जसले तपाईँहरूलाई चाहिँ कमान्ड गरिरहनु भएको छ, तपाईँहरूका पीडा दुःखलाई पनि उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हेरिरहनु भएको छ। एकचोटि चन्द्र खड्का सरको नाममा जोरदार ताली पड्काइदिन अनुरोध गर्न चाहन्छु। यता हाम्रो क्युरेटर हुनुहुन्छ सिसन मण्डल, जो तपाईँहरूसँग जो जो उहाँसँग काम गर्नुभएको छ र उहाँको कुरालाई मान्नुहोला। र यता हाम्रो चाहिँ ओभरसियर साथी हुनुहुन्छ, यहाँ 3जना इन्जिनियर र एकजना ओभरसियर हुनुहुन्छ किशोर वर्मा। र किशोर वर्माले तपाईँहरूलाई काममा कहाँ बिग्रेको काममा कोही बेला हप्काउनु भयो होला, कोही बेला माया गर्नुभयो होला, कोही बेला के गर्नुभयो होला, तर तपाईँहरूकै मान्छे हो। र तपाईँहरूलाई अहिले यो हेलमेट सेलमेट सेफ्टीको कुराहरू पनि उठिरहेको छ। तपाईँहरूलाई हामीले बारम्बार भन्ने गरेका छौँ, तपाईँहरूलाई दिएको पन्जा बिहान अनिवार्य लाएर आउनुहोस्, हेलमेट कसैले नखोल्नुहोस् भनिरहेका छौँ। जसले चाहिँ हेलमेट लाउनु भएको छैन उहाँहरूलाई पनि म हेलमेट लाउन अनुरोध गर्छु। जो जो नयाँ आउनु भएको छ उहाँहरूको सबैको हेलमेट र पन्जा आजै हामी वितरण गर्छौँ। र यो सबै बजारतिरको सबैतिरको म्यानेजमेन्ट छाने जो यहाँ हुनुहुन्छ, यतापट्टि हाम्रो टेकेन्द्र जो चाहिँ इलेक्ट्रिकदेखि लिएर एउटा सुपरभाइजरको काम गरिरहनु भएको छ र अन्य साथीहरू चाहिँ अफिसियली हिसाबमा चाहिँ अहिले हामी बिहान चाहिँ ग्राउन्डमा काम गर्ने साथीहरू यहाँ उपस्थित छौँ। अन्य साथीहरू फाउन्डेसनका साथीहरू केही क्षणमा आउनुहुन्छ, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। यति भन्दै आजको दिन शुभ रहोस् रहोस् र हामीले आँटेको काम पुरा होस् र हामी सङ्कल्प गरौँ गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तोकिएको समयमा हामीले ठडाउनेछौँ, हामी बनाएर मात्रै यहाँबाट जानेछौँ। सबैजनाले सङ्कल्प गरौँ। टोली गोडा फट सतर्क, टोली बायाँ फर्की र यो लाइनबाट जानुहोला। धन्यवाद।
त्यो अगाडिको सकियोस् अनि अर्को जानुहोस् न, पालै पालो।
लाइनमा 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 जाने, लाइनमा लाइनमा। तपाईँहरू महान अभियन्ता हुनुहुन्छ। म तिनै महान अभियन्ताहरूलाई एकपटक अनुरोध गर्न चाहन्छु, यो लाइभ मार्फत पनि एकचोटि यो अभियानमा जुटेर हेरौँ। भोलि जति पनि पीडाहरू हामीले भोगिरहेका छौँ, जुन जुन ठाउँमा पीडाहरू छन् ती सबै पीडाहरूलाई एकैचोटि मलमपट्टि लाउन सक्ने तागत राख्ने एउटा मात्रै परियोजना हो यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान परियोजना। र यो महाअभियानमा तपाईँहरू अभियन्ता बनिरहँदा यसले कुनै पनि घाटा दिँदैन। भोलि अझ हामी सामाजिक अभियन्ताहरू सबल बनाउँछ, सबै सामाजिक अभियन्ताहरूलाई मान्छेले हेर्ने दृष्टिकोण मजबुत बनाउँछ र सबैको इमान्दारिता र सबैको यो बनिरहँदाखेरि सबभन्दा ठुलो कुरो बारम्बार मैले भन्ने गरेको छु, आत्मसन्तुष्ट र आनन्दको अनुभूति दिलाउँछ। एउटा पीडालाई मलमपट्टि लाइन्छ, अर्को पीडालाई मलमपट्टि लाइन्छ। यस्ता पीडा देशभरि धेरै छन्। त्यसैले धेरैवटा अभियानको अभियन्ता बन्नुभएको छ। एउटै मात्र अभियानको अभियन्ता बनिरहँदाखेरि ती सबै पीडाहरूलाई एकैसाथ मलमपट्टि लाउन सकिने एउटै मात्र आधार हो यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान। किनभने हामीले भोलिका दिनमा यो कुनै नाफा कमाउने उद्देश्यले गरिरहेका छैनौँ। जनताले बनाउने हो, जनताले सञ्चालन गर्ने हो, जनताको स्वामित्वमा रहने गरेको एउटा चाहिँ विशाल महाअभियान सञ्चालन भइरहँदा भोलिका दिनमा अधिकतम नाफा दिलाउन सकियो भनेदेखि भोलि त्यो पैसा सामाजिक कोषमा जाने हो। हामीले त्यही प्रकारको सम्झौता र समझदारी गरेका छौँ। सामाजिक कोषमा पैसा हुँदा तपाईँ कल्पना गर्नुहोस् त, भूकम्प जाँदाखेरि हामी कति धेरैतिरबाट सहयोग उठायौँ होला, बाढी जाँदा, पहिरो जाँदा, आगलागी हुँदा धेरै ठाउँबाट हामीले पैसा उठाइरहेका छौँ, मागिरहेका छौँ, अपिल गरिरहेका छौँ। तर यो कोषमा पैसा हुँदा भोलिका दिनमा देशभरिका पीडाहरूलाई एकैसाथ मलमपट्टि लाउन सकिन्छ। हाम्रो देशलाई चाहिएको दीर्घकालीन समस्याको समाधान हो। हरेक पीडाको दीर्घकालीन समस्याको समाधान गर्नका लागि यो हामीले यसरी हिम्मत गरेका हौँ, आँट गरेका हौँ। यो मेरो आँट होइन, यो आम नेपालीको आँट हो। आम नेपाली सबैजना एक ढिक्का भएर लाग्यो भनेदेखि यो असम्भव छैन। हामी सम्भव गराउनलाई नै अहिले यहाँ हामी काम गर्ने लगभग 300 को हाराहारीमा छौँ होला। 300 जना हामी यहाँ खटिरहँदाखेरि के हामी बिगार्न खटेका होइनौँ, भत्काउन खटेका होइनौँ, हामी चाहिँ अलपत्र बनाउन खटेका होइनौँ, हामी बनाउन खटेका हौँ, हामी बनाउँछौँ भनेर लागेका छौँ। आज हामी सामाजिक सञ्जाल पल्टाउँ त, हेरौँ त, बिहानदेखि बेलुकासम्म सामाजिक सञ्जाल निहालेर हेर्दाखेरि कुन चाहिँ कुराले हामीलाई इनर्जी दिन्छ। काहीँ गाडी पल्टेको छ, काहीँ के के दुर्घटना भएको छ, काहीँ भ्रष्टाचारमा कोही मुछिएको छ, काहीँ एकले अर्कालाई सिद्धाउन लागिरहेका छन्, काहीँ आलोचना गरिरहेछन्, काहीँ टिक्का टिप्पणी गरिरहेछौँ। हामी यो आलोचना टिक्का टिप्पणी गर्ने समय एकचोटि रङ्गशाला बनाउनु पर्छ भनेर सोचौँ त, एकचोटि सबैले अपिल गरौँ त। हामी आज जे जे हिसाबमा सामाजिक सञ्जाल रङ्गाइरहेका छौँ, एकचोटि राष्ट्रका लागि रङ्गाउँ त। जसरी हामी सीमाका लागि एक ढिक्का भएर चाहिँ सबैले रङ्गाएका थियौँ, त्यो देशका लागि हो। आज त्यही देशका लागि चाहिँ हामी यो काम गरिरहेका छौँ। भोलि विदेशीले नहेपोस्, विदेशीले थिचोमिचो नगरोस्। आज विदेशी भूमिमा हाम्रो चाहिँ नेपालको पासपोर्ट देख्दाखेरि मुख खुम्चाउने अवस्था छ। भोलि शानले कसैले पनि नेपालको पासपोर्ट लिएर चाहिँ इमिग्रेसनमा प्रवेश गर्दाखेरि चाहिँ यो नेपाली हो भनेर गर्व गर्ने अवस्था आओस्, हामीलाई स्यालुट गर्ने अवस्था आओस् भनेर हामीले सुचारू गरेको हो। त्यसैले यो गौरवको परियोजनामा सबैजना जुटिदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र यहाँको अपडेट हामीले सार्वजनिक गरिरहेका छौँ। र म आज अब यहाँहरूलाई सबैलाई एकमुष्टमा धन्यवाद दिँदै म एउटा कुरा राख्न गइरहेको छु, त्यो हो सेन्टी भाइरस चलचित्र र यही अभियान अन्तर्गतको चलचित्र यही फागुन 9 गते यहाँहरूमाझ हामी पस्किँदैछौँ। त्यही चलचित्रको एउटा गीत फनफनी बोलको गीतलाई असाध्यै माया गरिदिनु भयो। म सबैलाई धन्यवाद दिन्छु र जसले हेर्नु भएको छैन यही फेसबुक मार्फत म हेरिदिनलाई पनि अनुरोध गर्न चाहन्छु। ओएसआर डिजिटल को युट्युब च्यानल मार्फत हाम्रो फनफनी बोलको गीत सार्वजनिक भएको छ। सेन्टी भाइरस चलचित्र हो। त्यो सेन्टी भाइरस चलचित्रको फनफनी बोलको गीतलाई हेरिदिनका लागि र धेरै माझ पुर्याइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने यो चलचित्र नितान्त राष्ट्रका लागि, सामाजिक कामका लागि हामीले निर्माण गरेको, यो कमर्सियल मात्र नभएर, व्यावसायिकता मात्र नभएर सामाजिक उत्तरदायित्व अन्तर्गतको चलचित्र भएकोले सेन्टी भाइरस चलचित्रको गीतलाई हेरिदिनका लागि अनुरोध गर्न चाहन्छु। यति भन्दै अब हामी काममा लाग्नेछौँ, म काममा खटिनेछु र यहीँ उपस्थित हुनुभयो भने हामीसँग भेट हुने नै छ। म तपाईँहरू सबैलाई भेट्ने नै छु। जुन जुन ठाउँबाट सहयोग पठाउनु भएको छ, सहयोग गर्ने महानुभावलाई धन्यवाद र बाँकी सहयोग गर्न इच्छुक व्यक्ति, सङ्घ संस्था कोही हुनुहुन्छ भनेदेखि कृपया धुर्मुस सुन्तली फाउण्डेशन लेखेको फेसबुक पेजलाई लाइक गरिदिनुहोस्। त्यहाँ सम्पूर्ण डिटेल छ र त्यसको मेसेज बक्समा गएर हाई भन्नुभयो भनेदेखि अटो रिप्लाई पनि हुन्छ। कहाँ कसरी सहयोग गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी त्यहीँ हुनेछ, राखिएको छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।